दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 माघ 26 गते पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हिजो रौतहट जिल्लामा अर्थात् पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको गृह जिल्लामा भव्य स्वागत गरियो। 101 किलोको मालाले स्वागत गरियो। के त्यस्तो चमत्कारपूर्ण काम गरेछन् केपी शर्मा ओलीले, जुन कारणबाट उनलाई 101 किलोको मालाले सम्मान गर्नुपर्ने, स्वागत गर्नुपर्ने अवस्था सिर्जना भएछ? यो अरूलाई त चासोको विषय भएन, केपी ओलीको पार्टीका अथवा नेकपा एमालेका कार्यकर्ताहरूको निम्ति यो ठुलो चासोको विषय बन्नुपर्ने हो। केपी ओलीलाई केही दिन अगाडि मात्र गिरिबन्धु टी स्टेट प्रकरणमा नीतिगत निर्णय गरेको आरोप लागिरहेको थियो। त्यो आरोपसँग जोडिएको मुद्दा सर्वोच्च अदालतले निर्णय गरिदिएको छ। निर्णय यसरी गरिदियो, केपी ओलीको मन्त्री परिषदले तत्कालको अवस्थामा गरेको निर्णयलाई बदर गरिदिएको छ। गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा जग्गा खरिद बिक्री सम्बन्धमा गरिएको मन्त्री परिषदको निर्णय अदालतबाट खारिज भएपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नैतिक रूपमा भ्रष्टाचारी ठहर हुनुभएको छ। गिरिबन्धु टी स्टेट जग्गा प्रकरण भनेको मैले हिजो पनि चर्चा गरेको छु। ललिता निवास जग्गा प्रकरण जस्तै भ्रष्टाचारको बाटो खोल्ने, भ्रष्टाचारको मुहान खोल्ने जग्गा सम्बन्धी एउटा निर्णय हो। सरकारी जग्गालाई किनबेच गर्न पाउने, लुट खसोट गर्न पाउने, भागबन्डा गर्ने यो बाटो खोल्नको निम्ति केपी ओली नेतृत्वको सरकारको पालामा भएको जघन्य आपराधिक नीतिगत निर्णय थियो। यो निर्णय मात्र नभएर कानुन समेत बनेको थियो। केपी ओली नेतृत्वको सरकारले कानुन समेत बनाएको थियो। त्यो कानुन बनाउने क्रममा हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि दोषी हुनुहुन्छ र हुन गइरहेका प्रधानमन्त्री माधव कुमार नेपाल नेकपा एकीकृत समाजवादीका अध्यक्ष पनि पूर्ण रूपमा दोषी हुनुहुन्छ, किनभने उहाँहरू एउटै पार्टीमा हुनुहुन्थ्यो त्यो बेला। त्यो पार्टीले नै सर्वसम्मत ढङ्गले त्यो निर्णयलाई पारित गरेको थियो। त्यो मन्त्री परिषदमा प्रचण्डका प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो, माधव कुमार नेपालका प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो, सबै नेताहरूका प्रतिनिधिहरू सम्मिलित मन्त्री परिषदले एक मतले पारित गरेको थियो त्यो भ्रष्टाचारको मुहान खोल्ने निर्णय। त्यो निर्णय सर्वोच्च अदालतले उल्टाइदिएसकेपछि केपी ओली, प्रचण्ड र माधव कुमार नेपाल तिनैजना भ्रष्टाचारी सिद्ध हुनुभएको छ। ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल पनि भ्रष्टाचारको नीतिगत निर्णयकर्ता साबित हुनुभएको थियो। त्यसै गरी डाक्टर बाबुराम भट्टराई पनि ललिता निवास जग्गा प्रकरणमा नीतिगत निर्णयकर्ताको रूपमा आरोपित हुनुभएको थियो, तर उहाँहरूलाई आरोपित गरिएको छैन। किन गरिएको छैन? छर्लङ्ग छ कुरो। किनभने केपी ओली पनि त्यस्तै निर्णयमा दोषी हुनुभएको छ नीतिगत निर्णयको सवालमा। त्यसै गरी प्रचण्ड पनि त्यस्तै सवालमा निर्णय गर्नुभएको छ। अन्यत्र कतै नभेटिए पनि क्यान्टोनमेन्टको रकम हिनामिना प्रकरणमा प्रचण्डमाथि बारम्बार प्रश्न उठ्ने गरिरहेको छ। त्यो पनि प्रचण्डको नीतिगत निर्णयकै कारणबाट भएको भ्रष्टाचार हो, क्यान्टोनमेन्टको भ्रष्टाचार, जुन भ्रष्टाचारमा प्रत्यक्ष रूपमा प्रचण्डको दस्तखत छैन तर गम्भीर रूपले भ्रष्टाचार भएको छ। यसरी चारैतिरबाट भ्रष्टाचारको जन्जिरले बाँधिएका छन् हाम्रा कम्युनिस्ट मुकुन्डोधारी नेताहरू। यी नेताहरूले गन्तव्य समाजवादलाई पछ्याउलान् भनेर आशा नगरौँ। अब निराश पनि नबनौँ, अब बाटो खोलौँ गन्तव्य समाजवादको निम्ति। पहिलो पंक्तिका सबै कम्युनिस्ट पार्टीका नेताहरू कलङ्कित भइसकेका छन्, उनीहरूले अनुहारमा कालो पोतिसकेका छन्। त्यो पोतिएको कालोलाई मेटाउनको निम्ति उनीहरूले हिजो मात्रै सङ्घीय संसदमा सर्वसम्मतले एउटा कानुन पारित गर्ने धृष्टता पनि गरे।
त्यो कानुन बहुचर्चित भइसकेको छ। अकुत सम्पत्ति, लुटेर कमाएको सम्पत्ति, कमिसनबाट कमाएको सम्पत्ति, भ्रष्टाचारबाट कमाएको सम्पत्ति अथवा यस्तै नीतिगत निर्णय गरेर अवैधानिक ढङ्गले जग्गा प्राप्त गरेर ती जग्गाहरू बेचबिखन गरेको सम्पत्ति, विभिन्न व्यक्तिहरूलाई राजदूत बनाए बापतमा प्राप्त गरेको सम्पत्ति, विभिन्न व्यक्तिहरूलाई अन्य विभिन्न संवैधानिक निकायहरूमा नियुक्त गर्दा प्राप्त गरेको कमिसनको सम्पत्ति, सबै सम्पत्तिलाई अवैध सम्पत्ति भनिन्छ। त्यसरी आर्जन गरेको अवैध सम्पत्ति अब वैध बनाउने बाटो खोलिएको छ। कसरी भनेपछि सामान्य रूपमा कर तिरेपछि अवैधानिक ढङ्गले आर्जन गरेको सम्पत्ति वैधानिक हुने भयो। यस्तो उटपट्याङ टाइपको, यस्तो भ्रष्टाचारलाई प्रोत्साहित गर्ने टाइपको, यस्तो लुटेराहरूलाई प्रोत्साहित गर्ने टाइपको, यस्तो कालो धन आर्जन गर्ने व्यक्तिहरूलाई प्रोत्साहित गर्ने खालको कानुन हिजो सङ्घीय संसदबाट पारित भयो। यही हो त सुशासनको गन्तव्य। यस्तै तरिकाले सुशासन हुन्छ, यस्तै तरिकाले देश विकासको गतिमा अगाडि बढ्छ, यस्तै तरिकाको गतिविधिले जनताको समृद्धि हुन जान्छ, जनताको जीवनस्तर माथि उठ्न जान्छ। किन यस्तो काम गरिरहेका छन् नेताहरूले? यो प्रश्न गम्भीर रूपमा उठ्नुपर्छ। जनताले जोरदार ढङ्गले यो आवाज उठाउनुपर्छ। भ्रष्टाचारीलाई चोख्याउने यो सबैभन्दा डरलाग्दो कानुन बन्दैछ, कानुनै बन्दैछ भ्रष्टाचारको बाटो खोल्नको निम्ति। किनभने सबै नेताहरूले भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गरेका छन्। त्यो अकुत सम्पत्तिलाई, त्यो भ्रष्टाचार गरेर अवैधानिक ढङ्गले आर्जन गरेको सम्पत्तिलाई वैधानिक बनाउनको निम्ति सबै नेताहरूको मुख मिलेको छ, चोचो मोचो मिलेको छ। भ्रष्टाचारको सवालमा सबै नेताहरू मिल्दैछन्। अब अर्को कुरा पनि आइरहेको छ, संसदमा फेरि विचाराधीन भइरहेको छ, छलफलको विषय भइरहेको छ। प्रत्येक सांसदले आफ्नो निर्वाचन क्षेत्रमा विकासको निम्ति भन्दै 5-5 करोड राज्य कोषबाट भागबण्डा गर्ने कानुन पास गरिसकेका छन्। यिनीहरूले त्यो नीतिगत रूपमा यिनीहरूले निर्णय गरिसकेका छन्। सर्वोच्च अदालतमा रोकिएको थियो, सर्वोच्च अदालतले पनि यो बाटो खोल्ने सम्भावना बलियो देखिएको छ। यसमा पनि सबै सांसदहरूको मिलीभगत देखिएको छ, सबैको चोचो मोचो मिलेको छ। कसरी हुने हो सुशासन? कसरी जनताले समृद्धिको बाटो अपनाउन सक्ने हुन्? कसरी देख्न पाउने हुन् समृद्धिको बाटो? यो देशले विकासको गति लिएको देख्न जनताले कसरी पाउने हुन्? विदेशी शक्ति राष्ट्रहरूको स्वार्थमा एक एक निर्णय गर्दाखेरि सङ्घीय संसदका सांसदहरूको मत मिलेको छ। सबै एक ढिक्का छन्, सर्वसम्मत ढङ्गले पारित गर्छन्। सर्वसम्मत ढङ्गले पारित गर्दै आएका जस्तो भारतको स्वार्थमा नागरिकता विधेयक सर्वसम्मत ढङ्गले पारित गरे, अमेरिकाको स्वार्थमा आएको एमसीसी सम्झौता सर्वसम्मत रूपमा पारित गरे, भारतकै स्वार्थमा आएको 20 करोडसम्मको लगानी भारत सरकारले अथवा भारतीय दूतावासले निर्बाध ढङ्गले बेरोकटोक जुनसुकै ठाउँमा लगानी गर्न पनि पाउने गरिकन निर्णय गरियो, कानुनै बन्यो। यो सङ्घीय संसदमा तै चुप मै चुप छन्, सबै बोल्दैनन् कोही पनि। तर नेपाली जनताको स्वार्थको निम्ति, नेपाली जनताको हितसँग जोडिएको, नेपाल राष्ट्रको हितसँग जोडिएको सवाल जहाँ आउँछ त्यहाँ सांसदहरूमा मत बाझिन्छ, हरेक विषयमा बाझिन्छ। चाहे शिक्षा क्षेत्रमा विद्यार्थीहरूलाई सहुलियतपूर्ण तरिकाले पठन पाठनको व्यवस्था मिलाउँ भन्दाखेरि मत बाझिन्छ, किनभने शैक्षिक क्षेत्रका लुटेराहरू सङ्घीय संसदका सदस्यहरू रहेका छन्, सांसदहरू रहेका छन्। यी लुटेराहरूले स्वास्थ्य क्षेत्रमा पनि आफ्नो लुटको साम्राज्य बनाइरहेका छन्। त्यतातिर पनि स्वास्थ्य सम्बन्धी कानुन बनाउनलाई पनि जनताको हितमा कानुन बनाऊ भन्ने हो भने सांसदहरूमा मिल्दैन कुरो। रोजगारी सिर्जना गर्नको निम्ति लौ गरौँ केही, संसदमा छलफल गर्न थाल्यो, सांसदहरू बीचमा कुरो मिल्दैन। वैदेशिक रोजगारीमा युवाहरूलाई नपठाउने हो भने रेमिट्यान्स रोकिन्छ, रेमिट्यान्स रोकियो भने यो देश कसरी चलाउने? जनताले उत्पादन गर्न सकिरहेका छैनन्। सबैभन्दा ठुलो आय स्रोत भनेकै रेमिट्यान्स हो। हिजो मात्रै राष्ट्र ब्याङ्कले एउटा तथ्याङ्क सार्वजनिक गरेको छ, 6 महिनामा 7 खर्ब रेमिट्यान्स आइपुगेको छ नेपालमा। अनि यत्रो रेमिट्यान्सको धनराशि प्राप्त गर्ने बाटोलाई किन बन्द गर्थे यिनीहरूले? किन रोजगारी सिर्जना गर्छन् यो देशमा? किन उद्योग स्थापनातर्फ यिनीहरूको ध्यान पुग्छ? किन कृषि उत्पादन बढाउनेतर्फ यी नेताहरूको ध्यान पुग्छ? कतै पनि ध्यान दिँदैनन्, किनभने युवाहरूलाई वैदेशिक रोजगारीतिर जान बाध्य बनाउने एक मात्र उपाय हो यहाँ बेरोजगारी सिर्जना गर्ने। बेरोजगारी सिर्जना गरेपछि युवाहरू बाध्य भएर विदेशतिर जान्छन्। युवाहरू बाध्य भएर विदेशतिर गए भने उनीहरूले रेमिट्यान्स ओहिर्याउँछन् देशमा, देशको राज्यको ढुकुटी चल्छ, राज्य कोष सञ्चालन हुन्छ। अनि सांसदहरूले पनि लुट्न पाउने भए जसरी 5-5 करोड सांसदहरूले भागबन्डा गर्दैछन्, त्यही रेमिट्यान्सबाट प्राप्त गरेको रकममा भागबन्डा गर्ने हुन्, जनताले तिरेको करमा भागबन्डा गर्ने हुन्। प्रदेश सरकारहरूमा प्रदेश सांसदहरूको पनि भागबन्डा यही तरिकाले भइरहेको छ। जनताको ढाड भाँचेर जनतालाई लुटेर यसरी सरकार चल्ने हो भने सुशासन कसरी दिने हो? कसरी दिने हुन् यी राजनीतिक दलहरूले सुशासन? अनि सुशासन दिन नसकेपछि जनताले विकल्प खोज्छन् कि खोज्दैनन्? अनि गणतन्त्रको हत्या यिनै हत्याराहरूले गरिरहेका छन् कि छैनन्? अरूलाई किन दोष दिन्छन्? राजालाई किन दोष दिन्छन्? राजावादीलाई किन दोष दिन्छन्? गणतन्त्रलाई लोकप्रिय बनाउने गन्तव्य यिनै हुन्। अकुत सम्पत्ति कमाएका भ्रष्टाचारीहरूले आर्जन गरेको अवैधानिक सम्पत्तिलाई वैधानिक बनाउनको निम्ति सामान्य कर मात्र तिरेर अकुत सम्पत्तिलाई वैधानिक बनाउने जो कानुन निर्माण गरिँदैछ, यसले गणतन्त्रको जग बलियो हुन्छ। गम्भीर बनेर सोच्नुहोस्, यसले कुनै पनि पार्टीको बहुमत प्राप्त गर्ने आधार बन्छ। गम्भीर बनेर सोच्नुहोस्, यसले कुनै पनि पार्टीलाई बहुमत बनाउन दिन्न, बहुमत आउन दिन्न। जनताले दिन्नन् यस्ता भ्रष्ट नेताहरूलाई मत। यस्ता भ्रष्ट नेताहरूले नेतृत्व गरेका पार्टीहरूले सरकार सञ्चालन गर्न पाउने जनताबाट अनुमोदन पाउनै सक्दैनन्। जनताले अनुमोदन गर्लान् र अब सरकार सञ्चालन गरौँला भन्ने दुस्वप्न राजनीतिक दलका नेताहरूले नदेखे पनि हुन्छ। मैले हिजो पनि चर्चा गरेको छु, यदि बहुमतको सरकार कुनै पार्टीले बनाउन चाहेको छ भने नेपालमा कम्युनिस्ट पार्टीहरूको बहुमतको सरकार बाहेक अरू कुनै पनि पार्टीको बहुमतको सरकार बन्न सक्दैन। तर त्यसको निम्ति नेपालका कम्युनिस्ट पार्टीहरूको बुद्धिको बिर्को खुल्नु पर्यो, उनीहरूले गम्भीरतापूर्वक सोच्नु पर्यो। सबै कम्युनिस्ट पार्टीहरू एक ढिक्का हुने, साझा एजेन्डा बनाउने, साझा एजेन्डा बनाउनको निम्ति असंवैधानिक तरिकाले साझा एजेन्डा बनाउनु पर्दैन, लुटेराहरूलाई बाटो खोल्नु पर्दैन। एक मात्र संवैधानिक बाटो प्रस्तावनामा लेखिएको गन्तव्य समाजवादलाई कम्युनिस्टहरूमा, कम्युनिस्ट नेताहरूमा यदि इमान्दारिता छ भने समाजवादको गन्तव्य तय गर्नुहोस्। साझा एजेन्डा, गन्तव्य समाजवाद, संविधान सम्मत पनि हुन्छ, कम्युनिस्ट आदर्शको पनि कुरा हुन्छ, मार्क्सवाद लेनिनवाद सम्मत पनि हुन्छ, कसैले औँला ठड्याउने सम्भावना पनि हुँदैन। नेपाली काङ्ग्रेसको पनि आदर्शको गन्तव्य समाजवाद हो, जो बीपी कोइरालाले मार्गनिर्देश गर्नुभएको थियो। राजावादीहरूको पनि गन्तव्य समाजवाद नै आदर्शको गन्तव्य हो, जो राजा महेन्द्रले मार्गरेखा कोर्नु भएको थियो। त्यसैको निम्ति उहाँले क्रान्तिकारी भूमि सुधारको कार्यक्रम लागू गर्नुभएको थियो। शोषण रहित समाजको सिर्जना गर्ने भनेर पञ्चायती व्यवस्था लागू गर्नुभएको थियो। त्यो पञ्चायती व्यवस्थामा थोरै मात्र प्रजातन्त्र भन्ने शब्दलाई अलिकति फराकिलो सोचका आधारमा मौलिक हक, लेखकीय स्वतन्त्रता, प्रेस स्वतन्त्रता, मौलिक स्वतन्त्रता, सङ्गठनको स्वतन्त्रतालाई ध्यान पुर्याइदिएको भए राजा महेन्द्रको समाजवाद निश्चित रूपमा अहिलेको संविधानले परिकल्पना गरेको जस्तै समाजवाद हुने थियो। त्यसकारण म दाबीका साथ के भन्छु भने कुनै पनि राजनीतिक पार्टीहरूको निम्ति गन्तव्य समाजवाद अप्रिय छैन। गन्तव्य समाजवादको विरोध कुनै पनि पार्टीले गर्नुपर्ने अवस्था छैन। त्यसकारण यदि गणतन्त्रलाई बलियो बनाउने हो, गणतन्त्रको जग बलियो बनाउने हो भने गन्तव्य समाजवाद नेपालका सबै कम्युनिस्ट नेताहरूको साझा एजेन्डा बन्नुपर्छ। संविधानका धेरै धाराहरूमा व्याख्या गरिएको छ समाजवाद प्राप्ति गर्नको निम्ति के के गर्नुपर्छ। रोजगारी सिर्जना गर, जनतालाई अरू केही चाहिएको छैन। घर घरमा बिजुली बत्ती बाल्ने व्यवस्था गर, जनतालाई अरू केही चाहिएको छैन। शिक्षा र स्वास्थ्यको व्यवस्था गर, कृषि उत्पादनमा वृद्धि गर, औद्योगिक वातावरण बनाऊ। यी बाहेक चाहिएको जनतालाई के हो र? जनतालाई केही चाहिएको छैन। लुटेराहरूलाई लुटको स्वर्ग चाहिएको छ। लुटेराहरूलाई 5-5 करोड भागबन्डा गर्ने कानुन चाहिएको छ। लुटेराहरूलाई अकुत सम्पत्ति अवैधानिक ढङ्गले आर्जन गरेको सम्पत्तिलाई वैध बनाउने कानुन चाहिएको छ। तर आम नेपाली जनतालाई यो केही चाहिएको छैन। आम नेपाली जनतालाई छोराछोरीहरूलाई पढाउने, आफूलाई उपचार गर्ने, छोराछोरीहरूलाई विदेश जान बाध्यता नहोस्, देशभित्रै रोजगारी सिर्जना होस्, घर घरमा बिजुली बत्ती बालेर चुलोमा भान्सामा भात पकाउन पाइयोस्, बाहिरबाट पेट्रोल र डिजेल मगाएर होइन, देशको विद्युत शक्ति प्रयोग गरेर गाडी चलाउने वातावरण बनाइयोस्। योभन्दा अरू के चाहिएको छ र? भारतलाई बिजुली बेचेर, बङ्गलादेशलाई बिजुली बेचेर यो देशका भ्रष्टाचारी नेताहरूलाई कमिसन पोस्ने अनि त्यही कमिसनलाई वैध सम्पत्ति बनाउनको निम्ति कानुन बनाउन खोजिएको छ। यो कानुनको सर्वत्र रूपमा नेपाली जनताबाट विरोध गरिनुपर्छ। यो कानुन बनाउन खोजेका सांसदहरूलाई निर्वाचन क्षेत्रबाट लखेट्ने अभियान पनि सुरु गर्नुपर्छ। राजनीतिक दलका नेताहरूलाई खबरदारी समयमै गरिएन भने यो लुटको स्वर्ग बनाउन खोजिएको छ। यो शान्तिप्रिय नेपाललाई यो गम्भीर अपराधबाट राजनीतिक दलका नेताहरूलाई जोगाउनको निम्ति पनि आम नेपाली जनताले समयमै खबरदारी गर्नुपर्छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।